अनुराधा कोइरालाले महिला तथा बालबालिकाको हितमा धेरै काम गर्नुभएको छ। उहाँले लामो समय शिक्षण पनि गर्नुभयो। माइती नेपाल संस्थाकी अध्यक्ष कोइरालाले महिला, बालबालिका तथा समाज कल्याण मन्त्री भएर पनि काम गर्नुभयो। उहाँको जन्म 2009 वैशाख 1 गते ओखलढुङ्गाको रुम्जाटारमा भएको हो। बाघ बजुको कडा शासन। मेरो बुवा प्रताप सिंह गुरुङ भारतीय सेनामा कर्नेल हुनुहुन्थ्यो। त्यसैले बुवासँगै हामी पनि भारत बस्थ्यौँ। त्यहाँको प्रसिद्ध सेन्ट जोसेफ स्कुलबाट मेरो पढाइ सुरु भयो। सानैदेखि म नाच्नमा सिपालु थिएँ। बुवाको ब्यारेकमा हुने सांस्कृतिक कार्यक्रममा मलाई नृत्यका लागि लगिन्थ्यो। त्यसैले 5 वर्षकै उमेरमा मैले भारतीय सेनाका उच्च अधिकारीहरूका साथै पण्डित जवाहरलाल नेहरूका सामुन्ने आफ्नो कला प्रस्तुत गर्ने मौका पाएकी थिएँ। हाम्रो घरमा पियानो, हार्मोनियम, तबला, भोइलिन जस्ता सङ्गीतका सामग्री पनि थिए। बुवा भोइलिन बजाउन सिपालु हुनुहुन्थ्यो भने दाजु हार्मोनियममा पोख्त। दसैँ, तिहार र सत्यनारायणको पूजामा रमाइलो नाचगान हुन्थ्यो। तिहारको देउसी भैलोमा दाजुहरूले मलाई नाच्न लैजान्थे। दाजुहरू गाउने र बहिनी नाच्ने गर्दा निकै रमाइलो हुन्थ्यो। त्यसका लागि राति हिँड्नु पर्थ्यो। राति भूत प्रेत नलागोस् भनेर बाजेले मेरो कम्मरमा मन्त्र फुकेको चामलको सानो पोको बाँधिदिनुहुन्थ्यो। दसैँ पनि निकै रमाइलो हुन्थ्यो। अष्टमीमा 7वटा राँगा ढालेर बलि दिन्थे। किसिम किसिमका औजार नाङ्लाभरि राखेर पूजा गरिन्थ्यो। घर घरमा मालश्री गाइन्थ्यो। कान्छा दाजुले सबैलाई रक्सी बाँड्नुहुन्थ्यो। मलाई यति धेरै राँगा किन मारिएको होला जस्तो लाग्थ्यो। रुम्जाटारबाट हाम्रो परिवार भद्रपुर बसाइ सरेको थियो। हाम्रो बाजे उदय सिंह अनौठो स्वभावका हुनुहुन्थ्यो। उहाँ गुरुङ भएर पनि साधु जस्तै हुनुहुन्थ्यो। जाँड, रक्सी र मासु मात्र होइन, अर्काले पकाएको खानेकुरा समेत खानुहुन्न थियो। हामीले मासु खानु पर्यो भने कटेरामा पकाएर खानु पर्थ्यो। काका र हाम्रो संयुक्त परिवार थियो। बाजेहरू मलाई सानी जेठी भन्नुहुन्थ्यो। ठुली जेठी चाहिँ काकाकी छोरी थिइन्। परिवारमा छोराले भन्दा पनि हामीले धेरै माया पाउँथ्यौँ। ज्वाइँ कस्ता पर्छन्, आफै गरिखान सक्ने बनाउनुपर्छ भनेर बुबाले हामीलाई दाजुभाइलाई भन्दा राम्रो स्कुलमा भर्ना गरिदिनु भएको थियो। कुमुदिनी होम्सका सूर्य विक्रम गेवाली, टीकाराम शर्मा, धरणीधर कोइराला जस्ता व्यक्तित्व बुबाका गुरु थिए। बुबा बारम्बार गुरुलाई भेट्नुहुन्थ्यो। नेपाली संस्कृति वेशभूषाका बारेमा उहाँहरूका बीच कुरा हुन्थ्यो। उहाँहरूका राष्ट्रवादी कुरा सुनेर म दङ्ग पर्थेँ। कर्नेल साहब भएर पनि जुत्ता फुकालेर गुरुको खुट्टैमा ढोगेको देखेर मलाई अनौठो लाग्थ्यो। तर यसबाट म आदर र अनुशासनको राम्रो पाठ पनि सिक्थेँ। बुबाले केटाकेटी चाहिँ प्रश्न गरिरहेको देखेर कहिलेकाहीँ सूर्यविक्रम गेवाली गुरु हैरान हुँदै भन्नुहुन्थ्यो, होइन, यो कान्छाले के भन्छ? बुबा आमा नहुँदा हामी कान्छी फुपूको रेखदेखमा रहन्थ्यौँ। उनी कडा स्वभावकी थिइन्। हामीलाई कडा अनुशासनमा राख्थिन्, माया र स्याहार सुसार पनि गर्थिन्, कोरीबाटी गरिदिन्थिन्। हामी उनलाई बाघ बजु भन्थ्यौँ। बुबा शिकारमा जाँदा हामीलाई पनि लैजानुहुन्थ्यो। घोडा चढेर जङ्गलमा जाँदा हामी खुब रमाउँथ्यौँ। काठको बाल्टीमा भुटेको मकै, खुर्सानी, प्याज, चियापत्ती र नुन खाजाका लागि लगिन्थ्यो। बाँसको भाँडामा नुन हालेर पकाएको चिया निकै स्वादिलो हुन्थ्यो। साइला बाजे सुसेलेर जनावरलाई आकर्षित गर्न सिपालु हुनुहुन्थ्यो भने बुवा शिकारलाई निशाना लगाउन खप्पिस। सानामा म पढ्नमा तीक्ष्ण थिएँ। प्रत्येक वर्ष मलाई कक्षा फर्काइन्थ्यो। उमा, रिन्छेन, डिकी आदि मेरा मिल्ने साथी थिए। पढाइ मात्र होइन, अतिरिक्त क्रियाकलापमा एक से एक थियौँ। सम्झना अनगिन्ती छन्। अरूको भलाइका लागि पढ्न सक्नु नै ठुलो कुरा हो। अरूको भलाइमा लागि पढ्न सक्नु नै ठुलो कुरा हो। हामी अधिकारका कुरा गर्छौँ तर आफ्नो कर्तव्यबाट पन्छिन्छौँ। अनुशासन, कर्तव्य र अधिकारबाट नै जीवन उज्जवल हुन्छ। देशको मुहार फेर्ने कुरा पनि यिनै हुन्।